भएका दृष्टिविहीन अङ्कल, उहाँको लागि पनि एकपटक जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अहिले उठ्न पनि सक्नु भएको छैन। मेरो अन्दाजमा यी आमा 70 वर्ष पुगिसक्नु भएको छ। अहिलेसम्म पनि मैले अगाडि सोधेको थिएँ, आमा थाक्नु भएन, तपाईँ जान चाहनुहुन्छ घरमा भन्दा रविलाई छोडेको हेरेपछि जाने भन्दै हुनुहुन्थ्यो आमाले। आमाको लागि पनि ताली बजाइदिनु होला। हे भ्रष्टाचारी हामीलाई चाहिँदैन भन्नुहोस् त, भ्रष्टाचारी हामीलाई चाहिँदैन, रवि दाईलाई फसाउन पाइँदैन, बाटो काटे चपरी आलीमा, धेरै गरी नखोज ए नेता परौला नि जनताकै पालीमा। भ्रष्टाचारी हामीलाई चाहिँदैन, रवि दाईलाई फसाउन पाइँदैन, बाटो
काटे चपरी आलीमा, धेरै डोरी नखोज ए सरकार परौला नि
जनताकै पालीमा। रवि दाईलाई माया गर्ने र न्यायको पक्षमा सधैँ तत्पर लड्नको लागि जागरुक हुने असल नेपाली नागरिकहरू मात्र यहाँ उपस्थित छ। एकपटक यो डन्डलापुरे घाममा तपाईँहरू सबैजना अभ्यस्त भएर बसिरहनु भएको छ, कसैलाई थकाइ लागेको छैन। तमाम वृद्ध बालकदेखि युवा वयस्कहरू सबैजना यहाँ छन्। अहिलेसम्म बिहानदेखि बस्दा कसैको खुट्टा कापेको छ भने भन्नुहोस्, हात उठाउनुहोस्। कसैको खुट्टा कापेको छ भने हात उठाउनुहोस्, उसलाई व्हिलचेयरमा चढाएर म व्यक्तिगत खर्च गरेर व्हिलचेयरमा चढाएर लिएर जानेछु। होइन भने यो मासलाई प्रशासनले बुझोस् र रवि लामिछानेको निष्पक्षतामाथि नेपाल सरकारले पनि बुझोस्। चुनौती छ सरकार, आज रवि लामिछाने मात्रै हिरासतमा रहँदाखेरि, आज रवि लामिछाने मात्रै हिरासतमा रहँदाखेरि देशको कुना काप्चा गल्ली चोक चोकमा रविको समर्थनमा जनता उठेको छ, हो कि होइन? कतै कता कदाचित कुनै चाल साजिसमा फसाएर रवि दाईलाई मात्रै कारबाहीको घेराबन्दीमा ल्याइयो भने अहिले मात्र पसिना बगेको छ, त्यति बेला यो देशको कुना कुनामा रगतको खोला बग्नेछ। रवि दाई किन सधैँ